सन् 1947 जनवरी 25 र 26 मा कलकत्ता महाधिवेशनद्वारा स्थापित नेपाली राष्ट्रिय कांग्रेसको प्रतिरूप वर्तमान नेपाली कांग्रेस आफूलाई विश्वेश्वर प्रसाद कोइराला अर्थात् वीपी कोइराला, जो नेपाली कांग्रेसका संस्थापक नेता थिए, एउटा महत्त्वपूर्ण नेता थिए, अर्थात् नेपाली कांग्रेस भन्नु नै वीपी कोइराला हो भनेर पनि अधिकांश हामीले मान्दै आइरहेका छौँ। उहाँको आदर्श र सिद्धान्तमा चल्ने नेपालकै ठुलो प्रजातान्त्रिक दल भनेर आफूलाई मान्ने गरेको छ। तर वर्तमान परिप्रेक्ष्यमा हेर्दा के नेपाली कांग्रेस साँच्चै अहिले विश्वेश्वर प्रसाद कोइराला, जसलाई चाहिँ नेपाली कांग्रेसले आफ्नो आदर्श र सिद्धान्तकार मान्छ र उहाँकै पथमा हिँडिरहेको भनेर चाहिँ भन्दै आइरहेको छ, के साँच्चै नै अहिलेको समयमा नेपाली कांग्रेस वीपी कोइरालाकै आदर्श र सिद्धान्तको पथमा हिँडिरहेको छ त? वा वीपी कोइरालाको पोस्टरलाई अगाडि राखेर वीपी कोइरालाको नाम बजाउँदै विश्वेश्वर प्रसाद कोइरालाको आदर्श र सिद्धान्तको ठिक विपरीत हिँडिरहेको छ? नमस्कार, म सङ्गिन श्रेष्ठ। यस भिडियोमा मैले नेपालको आफूलाई सबैभन्दा ठुलो प्रजातान्त्रिक दल भनेर मान्दै आइरहेको नेपाली कांग्रेसको संस्थापक नेता, जो चाहिँ नेपाली कांग्रेसको आदर्श र सिद्धान्तको चाहिँ प्रमुख व्यक्तित्व हुनुहुन्छ, उहाँले आफ्नो जीवनकालमा व्यक्त गर्नुभएका केही महत्त्वपूर्ण भनाइहरूलाई चाहिँ प्रस्तुत गर्न गइरहेको छु। जुन भनाइहरू मैले राजा, राष्ट्रियता र राजनीति नामक पुस्तकबाट लिएको छु, जुन पुस्तक चाहिँ विश्वेश्वर प्रसाद कोइरालाले आफ्नो जीवनकालमा व्यक्त गर्नुभएको महत्त्वपूर्ण भनाइहरूलाई जस्ताको तस्तै राखेर चाहिँ तयार पारेको पुस्तक हो। हामीहरू कहाँ त राजा नै छन्। यस देशलाई जोगाउनको लागि राजाको आवश्यकता छ। सेन्ट्रल फोकल प्वाइन्टको निम्ति राजाको आवश्यकता छ। मेरो राष्ट्रिय एकता र मेलमिलाप भनेको यो पार्टी र ऊ पार्टीको मेल गर राजा विरुद्ध अभियान चलाउ भनेको होइन। यो काम, यो जवाफदेही जो हामीहरूमाथि परेको छ, यसमा भूमिका खेल्ने शक्तिहरू एक हुनुपर्‍यो भन्ने मेरो भनाइ हो। राजतन्त्रका साथ समाजवाद चल्न सक्छ भन्छन्। समाजवादको अहिले सबैभन्दा ठूलो नमुना स्वीडेनमा छ, त्यहाँ राजतन्त्र छ। मलाई त के लाग्छ भने असल राजा भयो भने चुनावबाट आएको सरकारलाई सजिलो हुन्छ। चुनिएर आएको राष्ट्रपति भयो भने र चुनिएर आएको प्रधानमन्त्री भयो भने शक्तिको कुरामा को ठूलो भन्ने उठ्ला। दुवैले भन्लान् म पनि जनताबाट चुनिएर आएको। राजा यथार्थमा वैधानिक भएर बस्न सक्छ भने त्यो जस्तो सजिलो वैधानिक राष्ट्राध्यक्ष अरू कुनै हुन सक्दैन। अहिलेसम्म जति कम्युनिस्टहरूको उदाहरण पाइएको छ, त्यसमा आफू बाहेक अरू कसैलाई ठाउँ छैन। राजालाई मात्र होइन कि हामीहरू जस्ता मान्छेलाई पनि कुनै ठाउँ छैन। अर्को कुरा, चुनाव हुँदा कुनै पार्टीले 5 वर्षको लागि जित्यो रे, जित्यो भन्दैमा उसले संविधानलाई नष्ट गर्न पाउँदैन। हामीहरूले जित्यौँ, अब हामीहरू सधैँभरि सत्तामा बस्छौँ भनेर संसदमा बहुमत भएको दलले भन्ला रे, त्यो गर्छ भनेर नै राजा चाहिएको हो। कुनै पनि पार्टीले बहुमतबाट जितेर आएको पार्लियामेन्टमा एउटा तानाशाही व्यवस्थाको सुरुवात भयो भने दुनियाँमा धेरै तानाशाही चुनावबाट आएको थियो, हिटलरसम्म पनि चुनिएर आएको थियो। त्यसो हुनाले त्यो नहोस् भन्नको निम्ति एउटा राष्ट्राध्यक्ष चाहिन्छ। ऊ कुनै पार्टीसँग सम्बन्धित हुनु हुँदैन, तर संविधानको रक्षा त्यसको जिम्मेवारी हुन्छ। त्यो काम ज्यादा सजिलोसँग राजाले गर्न सक्छ, न कि चुनिएर आएको राष्ट्राध्यक्षले। राजाले के सोचेका छन् के छैनन् भन्ने मेरो समस्या छैन, त्यो निरर्थकको बहस हो। मलाई यति स्वतन्त्रता छ, म आफ्नो सङ्गठनलाई सुदृढ गरौँ, मलाई यति स्वतन्त्रता छ कि म क्रान्ति गर्नको लागि सङ्गठन गरौँ भने पनि मलाई त्यति स्वतन्त्रता छ। राजाको सकारात्मक पक्ष यो छ कि हामीहरूलाई यी स्वतन्त्रताहरू उपलब्ध भएका छन्। स्वतन्त्रता नै छैन भन्ने बहस म गर्न चाहन्न। मलाई स्वतन्त्रता छ र म सरह अरूलाई पनि त्यो स्वतन्त्रता छ। त्यस स्वतन्त्रताको उपयोग हामी गर्दैनौँ भने त्यो अर्कै कुरा हो। देशको रक्षामा राजाको अस्तित्वको स्वार्थ छ। हाम्रो देशभक्ति भनेको त भावनाको कुरा हो। राजासँग देशभक्ति त आफ्नो अस्तित्वसँग जोडिएको छ। मेरो निम्ति देशभक्ति त भावनाको कुरा हो। नेपालको अस्तित्व त राजाको अहम स्वार्थको कुरा हो। त्यसै हुनाले नै राजाहरूले देश बचाएका छन्। कुनै भूभागमा व्यक्तिगत तवरले संलग्न भएको हुनाले नै राजाहरूले देश बनाएका छन्। युरोपको अघिको सामन्ती समाजमा राष्ट्रियताको भावना थिएन। नेपालमा पनि सुरुको शासन पद्धतिमा राष्ट्रियताको भावना थिएन। यहाँ म के भन्न चाहन्छु भने राजाको त्यो राष्ट्रवादी स्वार्थ र जनताको प्रजातान्त्रिक स्वार्थको मेल होस्। राजशक्ति र जनशक्ति मिलेर अघि बढ्नुमै देशको कल्याण छ भन्ने निष्कर्षमा वीपी कोइराला किन पुगेका थिए भन्ने कुरा आजको नेपाली कांग्रेसले नबुझ्नु ठूलो भुल हो। दलगत रूपमा त विगतमा राजतन्त्रले सबैलाई निषेध गरेकै हो, तर व्यक्तिगत रूपमा कोइराला सबैभन्दा बढी निषेधको शिकार बनेका थिए। तैपनि उनले राजशक्ति र जनशक्ति बीच द्वन्द्वको कल्पना समेत गरेनन्। नेपाल जस्तो बहुजातीय, बहुसंस्कृति तथा बहुभाषा समुदाय भएको सानो देशमा राष्ट्रिय एकताको प्रतीकका रूपमा एउटा स्थायी संस्था चाहिन्छ भन्ने निष्कर्षमा वीपी कोइराला लहरको भरमा पुगेका होइनन्। धरातलीय यथार्थको विश्लेषण गरेर नै उनी त्यो निष्कर्षमा पुगेका हुन्।
वर्तमान नेपालको विषम राजनीतिक परिवेशमा यदि नेपाली कांग्रेसले आफूलाई साँच्चै नै विश्वेश्वर प्रसाद कोइराला अर्थात् वीपी कोइरालाको आदर्श र सिद्धान्तमा चल्ने एउटा ठुलो प्रजातान्त्रिक राजनीतिक दल मान्छ भने अब साम्राज्यवादी र विस्तारवादी देशहरूको स्वार्थपूर्तिको लागि उनीहरूको इसारामा नेपालमा ल्याइएको राष्ट्रघाती कथित गणतन्त्रलाई लत्याउँदै राष्ट्रवादी शक्तिहरूसँग हातेमालो गरेर नेपालमा राजालाई गद्दीमा स्वागत गर्दै राजतन्त्रको स्थापना गर्ने बेला आएन र?